नमस्ते, म सञ्जय मेहता, एजुकेसन अफ नेपालबाट। आज म तपाईँहरूलाई एउटा सिम्पल तर धेरै गहिरो क्वेसन सोध्न चाहन्छु। सेम देश, सेम सिलेबस, तर स्टुडेन्ट्सको फ्युचर फरक किन हुन्छ? आजको भिडियोमा प्राइभेट स्कुल र गभर्मेन्ट स्कुलको रियालिटी इन नेपाल, जुन कुरा हामी धेरैले फिल त गर्न सक्छौँ तर बोल्न डराउँछ। यो भिडियो अन्तसम्म हेर्नुहोला, किनकि यो कुरा कुनै एक स्टुडेन्ट्सको मात्रै होइन, हजारौँ नेपाली स्टुडेन्ट्स, विद्यार्थीहरूको हो। Part 1, facility difference. Private स्कुलमा smart board, computer lab, science lab, extra classes, English environment। Government स्कुलमा ब्रोकेन बेन्चेस, बुक सेयर गर्नुपर्ने, ल्याब नामको मात्रै, टिचर सर्टेज, क्लास क्यान्सल भएर घर पठाउने। क्वेसन यहाँ हो कि ट्यालेन्ट फरक हो कि फ्यासिलिटी? एउटा बच्चा जसले चान्स पायो र एउटा बच्चा जसले सिर्फ एडजस्ट गर्न सकियो। Part 2, teacher behavior and attention। Private स्कुलमा स्टुडेन्टलाई नामले चिनिन्छ, extra doubt classes, parents meeting regularly। Government स्कुलमा क्लासमा 60-70 स्टुडेन्ट्स, बुक पढेर आउनु भनेर स्किप, विक स्टुडेन्ट्स इग्नोर। टिचरले भन्दैन तर बिहेभियरले सबै भन्छ। सबै स्टुडेन्ट्स इक्वल भए पनि सबैले इक्वल एटेन्सन मिल्छ। Part 3, confidence, English problem। Private स्कुलको स्टुडेन्ट्स इङ्ग्लिस बोल्न कन्फिडेन्ट, स्टेजमा बोल्न डर चाहिँदैन। गभर्मेन्ट स्कुलमा को स्टुडेन्ट्स एन्सर थाहा छ तर बोल्न डर लाग्छ। किन? किनकि उसले सधैँ सुन्यो, तेरो इङ्ग्लिस विक छ। प्रब्लम स्टुडेन्टमा होइन, प्रब्लम सिस्टममा हो। Part 4, fee pressure and reality। Private स्कुलको fee, monthly fee, exam fee, activity fee। Government स्कुलको स्टुडेन्ट्स घरको टेन्सन, पार्ट टाइम काम, स्टडी र सर्भाइभल एकैचोटि। एउटा स्टुडेन्ट्स इक्जामको लागि टेन्सन लिन्छ, अर्को स्टुडेन्ट्स इक्जाम र घरको जिम्मेदारी। यो फरक मार्क्समा देखिन्छ तर रिपोर्ट कार्ड्सले यो कहीँ देखाउँदैन। Part 5, mental pressure and self doubt। धेरै गभर्मेन्ट स्कुल स्टुडेन्ट्स आफ्नो भ्यालुमा डाउट, म प्राइभेट स्कुलमा भएको भए। कम्पेरिजनले डिप्रेस्ड। बिस्तारै कन्फिडेन्स हराउँछ, ट्यालेन्ट चुप्प लाग्छ। फेल भयो भने स्टुडेन्ट्स कमजोर होइन, सिस्टम फेल भएको हुन्छ। Part 6, reality check। Private school सबै नराम्रो होइन, गभर्मेन्ट स्कुल सबै कमजोर होइन, तर अपर्च्युनिटी इक्वल छैन र यो नै मेन प्रब्लम हो। एजुकेसन लग्जरी होइन, राइट हो। Solution and hope। Change कसरी आउन सक्छ? गभर्मेन्ट स्कुलमा quality improve, teacher training, skill based education, respect for every students। आजको गभर्मेन्ट स्कुलको स्टुडेन्ट्स भोलिको देशको ब्याकबोन हो। अगर तपाईँ गभर्मेन्ट स्कुलबाट पढ्नु भएको हो, तपाईँ कमजोर होइन, तपाईँ फाइटर हो। यो भिडियो सेयर गर्नुहोस्, कमेन्टमा आफ्नो स्टोरी लेख्नुहोस्। एजुकेसन अफ नेपाललाई सब्सक्राइब गर्नुहोस्, किनभने एजुकेसनमा इक्वेलिटी चाहिन्छ। धन्यवाद।